चलचित्र लेखक तथा निर्देशक माधब राज खरेलद्वारा निर्देशित चलचित्र ‘चिट्ठी’ भदौ २० गतेबाट प्रदर्शनमा आउने भएको छ। एरा प्रोडक्सनको ब्यानरमा निर्माण भएको संचारकर्मी कमला जोशी निर्माता रहेको यस चलचित्रको वितरणको जिम्मेवारी कुमेर सिन डिस्ट्रिब्युसनले लिएको छ। केही समय अघि काठमाडौँमा विशेष प्रदर्शनी गरिएको यस चलचित्रप्रति दर्शकहरूले देखाएको माया र दिएको प्रतिक्रियाले निर्माण पक्ष उत्साहित भएको छ। २ घण्टा लामो चलचित्र ‘चिट्ठी’ पूर्णतया हरर कमेडी तथा स्पेन्स र थ्रिलर शैलीमा तयार भएको छ। चलचित्र सेन्सर बोर्डले चलचित्रलाई पिजी सर्टिफिकेट दिएको छ, जसअनुसार १६ वर्ष मुनिका बालबालिकाले अभिभावकको साथमा चलचित्र हेर्न पाउने भएका छन्। चलचित्रमा खड्गबहादुर पुन मगर ‘खप्पु’, रञ्जित भण्डारी, गोपाल ढकाल ‘छन्दे’, नवराज थापा, प्रवण भुषाल, मुस्कान लामा, कञ्चन चालिसे, नम्रता खरेलको प्रमुख भूमिका रहेको छ। त्यसैगरी मोहन निरौला, शान्ति प्रिया, श्रीदेव भट्टराई, रश्मि भट्ट, उद्धव भट्टराई, कृष्ण भट्टराई, डेभिल सिंह राजपुत, राजन थापा, पुरुषोत्तम सानु, मुना निरौला, कविन्द्र त्रिपाठी लगायतका कलाकारहरू समेत विशेष भूमिकामा देखिएका छन्। सञ्चारकर्मी सरोज कोइरालाको सङ्गीत एवं डाक्टर कृष्णहरि बराल र कमला जोशीको शब्द रहेको चलचित्रका गीतहरूको लागि शिव परियार, बेनिसा पौडेल र बसन्त अर्यालको स्वर रहेको छ। चलचित्रको कथावस्तु अनुरूप तयार भएको शिव ताण्डव गीतको सङ्गीत संयोजन भने सङ्गीतकार राजेन्द्र बजगाईले गरेका छन्। चलचित्रमा समावेश गरिएको शिव ताण्डवले पनि चलचित्रलाई एक अलग आकर्षण थप्ने विश्वास निर्देशक खरेलको रहेको छ। चिट्ठीलाई जीवन पराजुली र राजन खरेलले खिचेका हुन् भने राजेशको सम्पादन, समीर मियाको ग्राफिक्स तथा भिएफएक्स किरण दाहालको द्वन्द्व, पुष्कर खत्रीको पार्श्व सङ्गीत, मनोज परियारको साउन्ड मिक्सिङ तथा अमित श्रेष्ठको 5.1 साउन्ड डिजाइन रहेको छ। चलचित्रको गीत, ट्रेलर र पोस्टर छिट्टै सार्वजनिक गरिने निर्माण पक्षले जनाएको छ। चलचित्रको प्रचार प्रसार सामग्री भने अमृत चापागाई र साहिल खानको तयारीबाट भएको जनाइएको छ। चलचित्रको प्रचार प्रसार सामग्री भने अमृत चापागाई र साहिल खानले तयार गरेका हुन्।